मर्निङ सबैजनालाई। आजको नाइट चाहिँ हामीले यहाँ बितायौँ। ए सबै यो खानासाना बनाएको यो यस्तै नै छ। र खाना बनाएको नि सबै भाँडाहरू यत्तिकै छ। आगो पनि निभेछ। अब यो आगोलाई जगाउनु पर्ने हुन्छ। ए सबै यत्तिकै छ। यताउति लाइट पनि सबै यत्तिकै भएछ। ए हाम्रो दिउँसो बिहान चाहिँ यस्तो देखिन्छ है। त्यहाँ हो, त्यहाँ माथि खोला छ, त्यही यतै जङ्गलै जङ्गल छ यस्तो। हाम्रो साथी कहाँ गएछ? ल बिहान उठेर पानी लिएर आइसकेको छ क्या, यहाँबाट आउँदैछ क्या हो। बिहान उठेर त्यो त मेहनतै छ। पुरा पानी लिएर आएछ वहाँबाट। दाउरा नि ठिक छ। बिहानै उठेर पानी लिएर आएछ वहाँबाट। अब त्यहाँ बसिरहेको छ क्या। होइन, पुरा दाउरा सौरा पनि लिएर आएछ होइन। बिहान उठेर पुरा लिएर आएछ क्या होइन। अनि ऊ त्यसले मलाई खोजिरहेको होला त्यहाँ।
कुम्रो कलर गरिरहेको छ त्यसले के होइन। अब आयो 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 केटा आयो आयो आयो। अब के खोज्यो अरे? दाउरा खोजिरहेको रहेछ दाउरा। म चाहिँ मुख सुख धोएर आएछु है। अब यसो गुड मर्निङ सधैँ। ओहो के हो अन्त बिहान बिहानै काममा लागि परेछ त। कहिलेको लागि खोज्यो यस्तो दाउरा चाहिँ? फ्रेस भयो त अनि
मुनि भएको त्यत्रो करायो मुनि त यहाँ कस्तो दिमाग होला।
मुख धुनु पऱ्यो नि त। ल यसो हेरौँ न होइन, क्या लाएर आमामा खोला त यत्रो ठुलो छ है। ओ दामी खोला, खोला चाहिँ खोला छ। आमामामामा
अलि सुकाउनुपर्छ
चेक गर्न
अझै होइन, अझै सुकाउनुपर्छ।
पाक्यो त, पाक्यो होला।
अझै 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 सुकाउनुपर्छ, अझै सुकाउनुपर्छ।
हँ
यहाँ
एकचोटि चलाएन ल त। नुन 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 चेक गर। काटिन्छ, काटेछ,
छैन छैन हौ, छैन।
जब्बर भयो। चढा हो
सबैलाई होइन नि, के अरे अझै सिद्धाउनुपर्छ अझै।
यसमा ल हो।
प्याज राम्रोसँग पाकेको छैन।
एकचोटि त्यो चाडचोड गरेर चढाइदिनु देखि। अब हाम्रो चाहिँ खाना खाने कार्यक्रम हुँदैछ यहाँनिर होइन। अब एकदम होइन दाइ पनि हाम्रो यहाँको स्थानीय बासिन्दा हुनुहुँदो रहेछ, आउँदै हुनुहुन्छ। ओके
त्यहाँभित्र ऊ छ, त्यो डोरी छ पखेटा
ओके ओके। अब यो चाहिँ बफ करी हो है हाम्रो, यो यहाँको लाएर
ल।
हो।
खाना त धेरै पो भयो त नि।
होइन घाम आएको
कम तातो छ भन्दै
तातो छ नि,
तातो।
मैले तताउनु पर्दैन भने त नि भाइ मान्दै मानेन यार।
भर्खरै खाएको भयो नि त।
गजब भयो।
ओ my God,
enough छ।
दामी भयो नि त
ए
खतरा।
2 साल भयो हाँडी खोलाको पुलैको बास, दुई चारवटा मुर्गाको सत्यनाश,
ओहो,
त्यहाँ
अहिले खसीको सत्य। ए उहाँ माथि बोलेको
यहाँ घरमै बस्छ नि, अहिले बाख्रा लिएर आएको।
शिवेको बुढा छोरीहरू हो त, नाति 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 छोरीहरू।
त्यति गोले चिने छैन
अँ
पहिले यहाँ घरमा थियो नि,
घट थियो हो यहाँ।
हो त्यसकै नातिनी
उयो यहाँ माथेरीको गोले शिवे कहाँ छ?
सुके
सुके सुके, अँ सुके होइन शिवे हो, सुके जेठो नाम सुके।
सुके भने
के गरेको दुईजना दाजुभाइ भएर?
यो कालिज कालिज
कालिस
बनकाली हो।
वन कालिज जा,
ओ my God,
कालिस
यो वन कालिज
oh my God, बनकालिज भेटिसक्यो तिमीले?
हो
वाउ,
दाइको त्यो आँपो गरेर रुखमा आएको रहेछ
हाम्रो दाईको घरको लोकल कुखुरा लिएर आएको है दाइ।
हो नि।
दाइले जे भए पनि यार भाइ आएछ भनेर एउटा कुखुरा चाहिँ पालेर राखेर छ
घरचीको।
होइन त।
के तातो भएछ नि यार।
तातो
पानी त्यो चिज पानी ल्यान। अब यसलाई पोल्नुलाई फेरि
ए तेरि यार, यो मान्छे त कालो थियो, भित्र त सेतो रहेछ, यी भुत्लाभित्र त ए चञ्चल
अनि बनकालिजको यस्तै त हो नि। पानी चाहियो हो र?
चाहिँदैन।
पानी
बोरा छ है हामीसँग त्यहाँ, हो बोरा लिएर आउँ, बोरा।
बोरा
बोरा छ, त्यो बोरा फेरि
अँ
बोरा त अहिले त्यो बोरा चाहिन्छ दाइ, फेरि सुक्छ त हाम्रो
सुकिहाल्छ नि,
सुक्छ मुनि बोरा।
धोएर।
अँ मुनि लड्यो नि।
सुकिहाल्छ नि।
दाइमा ढुङ्गा माथि राख्नु
हो
यहाँ त ढुङ्गा।
क्या सेतो
त्यो आन्द्रा सान्द्रा अहिले त्यो पोखरीमा फाल्नुपर्छ, माछा आउँछ अहिले।
हुँदैन,
रास यहाँ नुहाउन थालिसक्यो है हाम्रो, एकदम अर्ग्यानिक नुहाइरहेछ केटोले। ओ my God. ए पानीमा डुब्न है, डुब, पानीमा डुब्न
प्लास्टिकभित्र हाल्नु है।
हाल्ने के बाहिर राखिदिनु भयो।
किमिला होला नि, किमिला राइसलाई नि कुन चिजको फोक्सो दुईटा हुन्छ भनेर सोध्नु पर्यो
र
राइसलाई
के थाहा त्यसलाई, के थाहा त्यसलाई?
है। कुखुराको फोक्सो दुईटा हुन्छ, फोक्सो दुईटा हुन्छ भने त यो थाहै छैन उसलाई है।
रमाइलो हुँदैछ नि होइन? आमामामा आगो त मलाई त्यही भएर तँलाई लोभ नगर दाउराको भनेर भने हो नि। यहाँ हेर त, यस्तो भुङ्ग्रो कहिले बनाएको थियो त? Oh my god, oh my shit. दोस्त के प्याज काटे हो?
होइन टमाटर।
ए टमाटर हो त्यो?
यस
आगो चाहिँ भुङ्ग्रै भयो ल दामी। हाम्रै आजको
पातेको सिलौटा।
ओ पातमालीको सिलौटा हो।
अँ
हुन त त्यसले यसमै काट्दै थियो क्या अरे है अस्ति नै।
अँ
आज चाहिँ हामी यहाँ सुत्छौँ होइन, एकदम व्यवस्थित भइसकेको छ।
पालेर ल्याए
के भयो खेल्दै
काँक्रो नि
बारी
गतिलै रहेछ नि त होइन,
गतिलै नि
यत्तिको भए त काफी भइगयो नि। अब बस्या
बसे बसे।
वा हो।
अब
म यसपालि मलाई खोर्सानी पनि ल्याइदिनुहोस्।
है त्यो अस्ति दिइहाल्नु फेरि के दिइहाल्नु भनेर न।
साथी घरका
मेरो त ठेगानमा राखेको छु मैले।
खै त अब यो माल हाल्नु नि त। ए उहाँ आफै त
म त एकदम सुरक्षित हो नि। भाइ हेर मजासँग
ल आजको हाम्रोको लास्ट आइटम भनेको चाहिँ ढेँडो,
ढेँडो,
ढेँडो र लोकल कुखुराको मासु लास्ट आइटम।
कोदाको ढेँडो, लोकल कुखुराको मासु।
आजभन्दा केही महिना केही वर्ष पहिला पनि हामीले यहीँ बसेर यसरी नै खाएको थियौँ होइन। मासु यतातिर छ। ल ढेँडो भने त यसरी बनाउनु पो पर्छ त।
हाम्रो फेरि ढेँडो पकाउने पन्यो कस्तो,
स्पेसल स्पेसल
यसमा जतिखेर चाहियो
जतिखेर ढेँडो पकाइसक्यो, खाइयो, फालियो
फाल्यो,
बालिहाल्यो बालिहाल्यो।
फालियो।
पालिहाल्नुपर्छ दाइ त्यसलाई। ओके
बाटो रहर गरेर आउने केटाहरूले नखाएको कसले खान्छ यहाँ?
आमामामा ट्याक्क लाएर यो अनि बल्छ।
नि खोर्सानी एउटा नारायण भइहालेछ मलाई त यी
ल नारायण, ल
नारायण। ल
ल मासु र ढेँडो ड्याङ्की ड्याङ लाएर बजाउँ है साथी ल।
ड्याङ्की ड्याङ।
ओके मासु र ढेँडो
कडाइमा ढेँडो पकाएर प्लास्टिकमा भात पकाएर यस्तो रमाइलो कहिले होला र?
कराइ छ यो अब लाइन त्यो हेऱ्यो
यो तपाईँहरू म गरी जोखौँ है, ठ्याक्कै भनिदिउँ म,
गर्ने
यो माछा 7 पाउ भन्दा छैन।
अर्को त होला के भन्नु
ल जोख्ने नै हो, 7 पाउ भन्दा छँदै छैन।
अब जोख्ने कुरो छैन, अब कहाँबाट जोख्नु छ।
हो, म पनि माछा मारेर पुरा गरेर बसेको मान्छे हो।
है।
नत्र माछा कुहिया छैन कि राम्रो छ नि ताजा।
दामी माछा चाहिँ
फोटो मात्रै खिचेर चित्त बुझाउन खोजे कि लानै खोजे भने यो।
होइन लिएर लिएर जाने हो होइन,
लाने लिएर जाने हो।
ल ल
दामी रहेछ माछा चाहिँ।
ठिक छ।
ल,
माछा कुहिया छैन कि एकदम राम्रो छ नि, मसिनो मसिनो यहाँ ल्याएर यहाँ लिन जानु खेर सोध्नु।
ए यो त बेलुकै परेछ यार, बेलुकै परेछ यो त।
हजुर बेलुका होइन, कुहिया छैन, त्यो बस्यो हो क्या त्यो अन्डा पार्ने।
ल ल ल।
अब आज चाहिँ अब हामी घर जाने प्रस्थानमा छौँ र सब सामानहरू प्याक गरिसक्यौँ। सब सामानहरू प्याक गरेर यहाँनिर टेन्टहरू थियो, सामानहरू मैले सब प्याक गरिसकेँ है। अलि आगो पनि निभायो, सामानहरू निकाल्यो। अब बाइकमा बाँध्ने अनि अब घरको लागि प्रस्थान गर्नुपर्छ। राजेश र दाइ चाहिँ हिजोको त्यो हाम्रो भाँडाकुँडाहरू माझ्नलाई तल खोलामा जानुभएको छ है। सामानहरू चाहिँ मैले सब प्याक गरिसकेँ, अब हाल्न मात्रै बाँकी हो, अब हाल्ने। ल यस्तै हो भिडियोहरू है, हेरेर यसो सपोर्ट गरिदिनु होला भन्ने आशाको साथमा आज मैले भिडियो यहीँनिर समाप्त गरेँ है त। हाम्रो क्याम्पिङ राम्रै भयो एकदमै।
रमाइलो भयो। दसैँको मौकामा हामी टक्कै यतातिर आएको थियौँ घुम्नको लागि है त। ओके, बाई बाई, अर्को भिडियोमा भेटौँला। Thank you, thank you so much.